नमस्ते, स्वागत छ फेरि पनि मेरो यो युट्युब च्यानलमा है। र आज चाहिँ म यहाँ गाउँ राईगाउँ, निम राईगाउँतिर घुम्नु पर्यो। यहाँ पर सुँगुर पनि काट्दैछ अरे, म त्यहाँ भेजोमा पनि जानेछु है। आज बत्ती नभएको कारणले मेरो कामै भएन हो। बेलुका गाडा गुडुङ चलेको थियो, त्यही भएर चाहिँ बत्ती पनि छैन। र म त्यहाँ जाँदैछु, तपाईँहरूले हेर्दै गर्नुहोला मेरो च्यानललाई है। र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीभाइहरू। ल एकछिन अब त्यो
जाने त्यहाँ त्यसो भने आधी केजी लिएर आउनु ल।
ए हुन्छ हुन्छ
किनभने पुरा ठुलो हुँदै
हुन्छ हुन्छ हो त जाउँ हिँड्नु। ए ल म गएँ ल, तिन त है अचम्मै भयो। ल भाइ, ए कताबाट जान्छौ तिमी? ए ल भाइ ल, ओके। भाइ चाहिँ यता अब सोमबारे, म चाहिँ यहाँबाट तपाईँहरूलाई एकछिन हाम्रो गाउँले भेजो के कस्तो गर्दैछ है यसो हेरिराखौँ होइन। म चाहिँ अहिले छु राईगाउँमा, निम राईगाउँ भन्छ यसलाई चाहिँ हो। म निकै भयो, अब धेरै दिन मेरो यहाँनिर काम छैन, मोटामोटी एक हप्ता जस्तो लाग्नेछ है। त्यहाँदेखि मेरो काम उतै हुनेछ। अम्बियो ए सेवान्ने है, सेवान्ने है, सेवान्ने। म त एउटै हातले भयो। ए दाजु जानुभयो? ए उहाँ उयो जानुभयो पापा?
हजुर, तल जानुभएको छ।
पहिल्यैदेखि दाजु भन्नु बानी।
होइन नि, अब त हाम्रो साइने बदलेको छौँ न नि।
हजुर त्यही त, हजुर त्यही त तल गइहेरेको।
उतै जानुभएको?
यहाँ पनि त छ फेरि ऊ सानो छ यहाँ चाहिँ, आमाले पाल्नु भएको यहाँनिर चाहिँ।
सानो छ नि, सानो छ हो। अन्त बाख्रासँग बस्छ नि त यीभित्र। बाख्रा छैन भने फेरि कम्ती कराउँदैन।
ए एउटा साथी चाहिँ हुनुपर्ने रहेछ नि त। ल म पनि एकछिन त्यतातिर जाँदै गरेको नि।
हुन्छ, म पनि त्यतै जाने।
ए जाउँ रवि तर ए यहाँ चाहिँ फेरि हाम्रो मिलिट्री साहब हुनुहुन्छ।
रमी हेर्नु। हजुर।
यस अन्त कहिले आइपुग्यो?
भिडियो बनाएको
कहिले?
म अस्ति सोमबार गएको।
सोमबार। ए मेरो च्यानल हेर्नु भएको छैन अन्त?
साँच्ची हो त, के भिडियो बनाएको?
युट्युबर छ नि। उहाँले सोध्नु न सेवान्ने, तपाईँको आज ढालिदिनु भएको?
खाने भयो।
हालिदिएको।
ए तातो पानीले बनाएको? ए अँ रहेछ रहेछ, ठिकै रहेछ।
तिम्रो देउमा
मोटामोटी 30 किलो छ
दिदीको नम्बर छ?
मेरोमा। मेरोमा त छैन, तर उसलाई त लाग्दैन त दिपेन। मेरो आफ्नै नाम काट्दाखेरि त कस्तो पो लाग्दो रहेछ। ल यहाँ रहेछ नि त साथीभाइहरू त सबैजना त, म त तल पो खोजिरहेको छु।
दाले यार,
होइन साँच्ची नै कहिले चाहिँ आयो तिमी?
भ्युज चाहिँ कमाउने हो दाले। कसम तपाईँ भ्लग खोल्नु भएको?
अन्त मेरो च्यानल छ त बान्तव दिपेन, अन्त यसो सब्सक्राइबहरू सपोर्टहरू गर्नु पऱ्यो, यसो सेयर पनि गरिदिनु पऱ्यो।
ल ल, गरिदिनु गरिदिनु।
ल कहिले आएको साँच्ची नै भन न?
अस्ति सोमबार आएको।
सोमबार। तिमी चाहिँ तिम्रो होइन उयो ड्युटी चाहिँ कता छ? मणिपुर। ल अहिले बात मारौँ ल।
अहिले बात गरौँ।
ल ल यहाँ हाम्रो ऊ यहाँ ऊ पापाहरू भयो, यहाँ भाइहरूले चाहिँ यहाँ पानी गडक गडक उमालेर चाहिँ अब सुँगुर नुहाइदिनु पर्ने है।
नुहाइदिनु पर्छ, धेरै भयो अरे नुहाएकै कि
धेरै बिचरा जाडोले गर्दाखेरि यो तातो पानी तताउनु परेको हो नि,
हो नि।
होइन भाइ? है हो नि बिचरा। साबुन चाहिँ कुन चाहिँ ल्याउनु भएको छ कुनि?
साबुन त यो तपाईँको फरेन कन्ट्रीबाट
फरेनबाट बाहिरैबाट मगाउनु भएको?
कभरै फलामको छ।
ए राम्रो रहेछ त है। ल ठिकै छ। यहाँ बुझाउँछ कि बुझाउँदैन उयो?
यो त पित्रा गरेको
ए पित्रा अस्ति ए यहाँ अहिले त्यो मार्दा ए कतिले त अब हाम्रो त बुझाउनु पर्छ नि हौ।
अहिले चाहिँ छैन। हाम्रो त नबुझाउँदा पनि वर्षमा एक दिन जस्तो
हामी राईहरूको चाहिँ हामी उयसको चाहिँ फेरि हाम्रो चाहिँ यसरी सुँगुरहरू काट्यो भने चाहिँ बुझाउनु पर्छ। एकदम नयाँ नयाँ हो, नयाँलाई बुझाउनु पर्छ, नयाँ भन्ने हुन्छ त्यसलाई चाहिँ बुझाइहाल्नु पर्छ।
नयाँलाई।
त्यस्तो दस्तुर छ है हाम्रो चाहिँ, तर यहाँ चाहिँ छैन रहेछ। यहाँ ए होला होला टिप्नु गएको म चाहिँ यहाँ।
लु लु दा, टिपु टिपु।
ठिकै पनि भयो, दुई दिन पहिला
ए यता पनि सकल देखाउ न त। यो चाहिँ हाम्रो राई गाउँमा चाहिँ यस्तो रुख रुखमा पान पाउँछ हो।
पान ऊ माथि पनि छ कि, तर ऊ माथि चढ्नु सक्दैन, अहिले चढौँला।
हेर्नुहोस्, हाम्रो काली खोला, हाम्रो काली खोलाबाट पान खानु आइपुगेछ यहाँ।
उँभो चढ्नुहोस् नि माछा माथिबाट। उयो
माथि देखाइदिनु त, ऊ माथि
ओ लु पान हेर्नुहोस् है,
डन्ठाले यसो तान्नु पर्थ्यो, डन्ठाले।
होइन
म खोजिआउँछु ल त्यो।
हुन्छ अहिले
बिचरा बिहान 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 बिहानै काली खोलाबाट पान खानु आइपुग्नु भएको छ यहाँ।
हेर्नुहोस् साथीभाइ, पान चाहिँ यस्तो छ एकदम माथि चाहिँ दामी छ, चढ्नु सकिँदैन हो।
अब पानसँग गुवा पनि सुपारी पनि चाहियो, सुपारीको बढी यतै छ। लु दा यता पनि चढिहालौँ न।
हिर्काउनु, म त टिप्छु कि तपाईँले हिर्काउनुहोस् कि।
ए हुन्छ, यहाँ फेरि मलाई सपोर्ट
दिपेन दा, दिपेन दा घरमा मान्छे नभएको फाइदा उठाउन त। लु होइन यसै त हुन्न हौ त, यो पान झारेको कि
डल्लै हाँगै म यहाँ राईगाउँमा अब एक महिना बस्यो भने चाहिँ यो गाउँको टाकटुक पान सकिदिने रहेछ।
नानी यो खाएर पछि म सासु हो, पछि उयो भयो भनेर चाहिँ म नसुन्नु नपरोस्।
दा?
त्यही त सासु आमाले के भन्नु,
ए सासु, यता सासु आमा
यो के अरे उयो के पो भन्छ, के पो बुहारी त्यो यस्तो घाँटीमा गाउने क्यान्सर।
सासु आमा हुँदैन हुँदैन।
होइन, कमेन्टमा पान चोर भन्ने चाहिँ नाम नआओस् हो, कमेन्ट नआओस्।
ए हुन्छ हुन्छ हुन्छ
दा लु गुवा
यो त मास्तिर
पुग्यो।
सुपारी पनि झारिहाल्नु न
कि झुस्तिर होला।
होस् नखाउ
दा, सुपारी पनि झार्नु न, घरमा मान्छे छैन कि यति बेला।
ल हुन्छ हुन्छ।
लु
अब ऊ माथि गुवा, उँभो गुवा पनि देखाइदिनु त।
लु गुवा पनि देखाइदियो। लु
हेर्नुहोस् है, होइन ज्याकेट खोल्नु हो।
पान त चोरे चोरे सुपारी पनि चोर्नु थाले, घरै नभए मान्छे। यो चाहिँ हाम्रो पारी हाम्रो काली खोलाको दिपेन दादा हो, भ्लग गर्दै आउनु भएको रहेछ कि। हेर्नुहोस् त यी यति साह्रो सिपालु।
यहाँ चाहिँ गुवाहरू पनि दामी हुन्छ नि त। यहाँदेखिको पर देख्नु हुँदैछ यो सबै गुवाहरू, यो
यस्तै हो हाम्रो सुँगुर, यस्तै मुख
ड्याम्मै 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 गुवा।
यत्रो यो मुनि पो बोक्यो सुँगुर त।
यहाँ हाम्रो बाबा चाहिँ रेडी हुँदैछ। यहाँ चाहिँ हो हाम्रो विकास साथीको घर। ठ्याक्कै विकास साथी पनि हेलो हेलो चेक, भाउजू पनि पर बसिरहनु भयो। के गर्नु हुँदैछ अन्त? अलिक ठिक तेरिका। कति दिन बस्यो हो हस्पिटल?
बस्नु त एकै रात भयो कि।
निकै साह्रो पऱ्यो। ए भाउजू सेवान्ने कतातिर हिँड्न आँट्नु भयो?
होइन, अब एकछिन चाहिँ हाम्रो ठिकै छ, घाँस बाली हुँदैन।
ए बस्तीमा त त्यही हो नि है।
है।
बहिनीको अन्त स्कुलहरू के कसो हुँदैछ? सोमबार। ए कहाँ सक्ने, ऊ त्यही त, ऊ अलिकति अब भोलितिर सक्नु पऱ्यो भनेको थिएँ कि
लाइट हाम्रो जस्तो लाग्छ त।
भोलि पर। अस्ति पनि हामीले यहाँ बनायो कि बनाउनु चाहिँ, तर ऊ के अरे त्यहीँ पो बिग्रियो होला भनेको त होइन रहेछ, उतै गएको रहेछ कि त, त्यही भएर चाहिँ। यहाँ गुरु हाम्रो यहाँ गुरु आउनु भएको रहेछ कि त, यहीँ आएको भेजोमै।
यस त्यही अब काममा जाने।
ए चिची चिची त खानु पऱ्यो होला
यो चारपटे खाउँ भनेको जुरेन हौ
रायोको सागसँग मिसाएर।
रायोको साग। अब त रायोको साग पनि सकिसक्यो हो। अन्त यो चारपटेले पनि आज साह्रै सुट गर्ला जस्तो लाग्यो।
ठिकै छ, खानुपर्छ। म पनि त्यहीँ आएको कि, यहाँ पुसाइले पठाउनु भएको रहेछ।
हो
उनीहरू त खाँदैन रहेछ कि, हामी दुई भाइ दाजुभाइलाई यहाँ
बस आजको दिनमा नखाने अब सायद अब खाँदिनँ होला हौ यो चारपटेहरू।
छोडिदिएको, नपाइन्जेल चाहिँ छोडिदिएको।
छोडिदिएको नपाइन्जेल चाहिँ, छोडिदिएको।
अहिले एकछिनमा प्लेटमा आएपछि त है
अब त्यति बेला त देखाइजाला नि, अब बाध्यता हो नि त,
कर्ची मर्ची आउँदाखेरि त साह्रो परेको नि त फेरि होइन, नखाए पनि मुखमा रस आइहाल्छ होइन, के गर्नु अब।
साह्रो परिहाल्छ नि, अब आइहाल्छ नि। त्यही त, त्यो पनि राईको छोरा मोतीलाल है, खाएपछि छैन यसको निको चाल भन्छ नि, अलिअलिले हुँदैन त।
त्यही हो।
4, 5, 6, 7 डोर होला, 7 डोर कि 8 डोर।
अहिले के दामले बेच्दैछ हौ मौरी चाहिँ? त्यो चाहिँ
यता 850।
850, एकदम ओरिजिनल पाउँछ है।
यसो कन्ट्याक्ट गर्नु हामीसँग होइन।
यहाँ चाहिँ मौरीको मह चाहिँ एकदम कन्ट्याक्ट गर्नुभयो भने चाहिँ एकदमै प्योर पाउँछ साथीभाइहरू। म तपाईँहरूलाई मौरीको डुडो एकदम देखाइदिन्छु सबैतिर ल। यहाँ पनि एउटा छ, यहाँ पनि हेर्नुहोस् है, मौरी पालन चाहिँ यसरी गरिएछ सबैमा छ।
तल्लोपट्टि पनि छ।
यता पनि छ रहेछ नि, यता पनि देखाइदिन्छु ल।
छ।
यहाँ हेरिहाल्नुहोस्, लाइनै रहेछ ऊ परसम्म। चार डुड पो रहेछ त है।
हजुर, 8 डुड थियो।
8 डुर।
8 ए जम्मा 8 डुड।
8 डुर मगाउनु त।
ए 8 डुड पो रहेछ त। एक एक बदल आयो भने पनि 8 बदल है भाउजू। एक डुडमा एक बदल त बेसी आउँछ नि राम्रो सिजनमा त नि। कुखुरा पालेको हेरिहाल्नु फेरि यहाँ रेडी। हाम्रो उहाँहरू त कुनैमा कमी पनि छैन नि त फेरि है। दाजु र भाउजू चाहिँ जो होइन माथि जाने हो। औ गुरुजी, ल
चुप त्यहाँ गएर यसो हेरेर स्वाट्टै भल लागेर नहुने रहेछ।
ल ल माथितिर लाग्नु पऱ्यो। ल हुन्छ,
भेट्दै
भेट्दै गरौँ। ल औ दाइ हो। ल अब चाहिँ हामीहरू फेरि त्यहाँ सुँगुर बनाएको होइन, काटेकोमा बिगारेकोमा।
सुँगुर बिगारेको बनाएको भनौँ भने त होइन।
रोको रोको, अप्ठ्यारो बाटोमा बिस्तारै हिँड्नुपर्छ।
बिस्तारै लड्दै पड्दै लडिन्छ पडिन्छ हो।
यहाँनिर त दामी फुरुरु मेसिनले जोतेको कस्तो दामी हुँदो रहेछ
अब
फुरुरु। नभए त यहाँनिर त के सारी पहिला त यहाँनिर पुरा धान रोप्थ्यो नि।
अहिले पनि रोप्छ नि, यो धान रोपेर जोतेर त फेरि यो उयो गरेको सिल लगाएर।
रोप्छ? ए ठिकै छ। ल
बस्तीमा बसेर खेती गरेन भने त होइन
त्यही त,
जमिन।
त्यही भयो। आम्मामा, साबुन चाहिँ कुन चाहिँ हाल्नुभएको नि?
कालो साबुन।
एकदम सेतो न सेतो, यतिको चाहिँ सेतो बनाइदियो भने त दामी भइहाल्यो नि।
यो बेबी गोल्ड साबुन हो नि, बेबी गोल्ड।
बेबी गोल्ड साबुन अरे। यो सुँगुर के गरेछ भाइ? अरे सलट गरेछ। सुँगुर के गरेछ भाइ? अरे खुट्टा, अरे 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 दामी दामी दामी, केटाले दामी गर्यो। जुङ्गा नकाटेको निकै भएको थियो कि यसले है।
त्यो गाजल लाउनु पनि सफा छैन रहेछ।
दारी जुङ्गाहरू यिनीहरूले नखर्सेर यस्तो भएको। ठाकुरकोमा जानु पाएको थिएन रहेछ नि त।
यस्तै खालको हौ माक्छ हाम्रोमा भएको सुँगुर नि।
होला होला, हजुर
उयो त्यो उँधोको थुकमा हेर्नु न, छोटो भएको क्या हो, यस्तो मुनि यस्तो गरेर
हजुर।
दिदीको चाहिँ कहाँबाट फेरि माग्छ पऱ्यो? कताबाट?
दिव्याको जेठाजु होइन के हो अन्त?
ए त्यताबाट।
अँ सोल्टीलाई बस्नुपर्छ त, साइनोसँगले बोल्नु त हो त अन्त।
हाम्रो छोरीको यता पर्छ।
उसको नाम पनि दिपेनै दिपेनै दिपेन भयो।
दिव्याको जेठाजु नि अन्त।
मित लाउनु पर्ने।
मित लाउनु पर्ने, लगाऊ अहिले। अन्त ठिकै ठिकै उयो पनि काटिरहेको छ, सुँगुर पनि हो।
अँ काटी ल्याउनु पऱ्यो है।
अलिकति उयोहरू मात्रै त चाहियो भाइ। यहाँ आउनु त, हौ त्यहाँ बस्नु नि। तिमी सुँगुरको चिची खान्छौ? चिची खान्छौ सुँगुरको? कति खान्छौ? अम्मम्मम, त्यत्रो पो खान्छौ? बाफ्रे। खुकुरी सुकुरी लिएर आउनु भएछ त। डाबे साबे।
रातभरि आगो फुकेको नि नि भाइ, आगो फुकेको
औ सर, भर्खर बिहाको हो क्या हौ? अरे आमा, के चाहिँ? ए सानो बाछो खाँदा घाँसमा लागिगएछ है। अरे यति घाँसमा लागेपछि त दुध खानु पायो नि। घाँस पनि लिएर आउनुभएको? गुवा त हेर्नुहोस् त साथीभाइ हो, बिरुवा लगाएर। तर यो तुवालोले अलिक बिगार्छ नि। यहाँ चाहिँ सिल बनाउँदैछ चोयाको लागि, उयसको लागि
हो,
भेजो। घोच्नेलाई कति? हजुर हजुर,
दुई तल घोच्यो भने 5 केजी,
दुई तल घोचे 5 केजी हेऱ्यो त।
एक तल घोचेको 2 केजी, 3 तल घोच्यो भने 6 केजी।
मासु कटिङ चाहिँ यो हो नि त हौ उहाँको।
खोइ दिनु त, म मुला दिन्छु।
किन ऊ एकदमै ढकतराजु लिएर बस्यो भनेर त उसले खरिद गरेको रहेछ नि त। सोयामा अब एकदम रेडी प्याकिङ।
ल्याउनु
कसरी केजी अरे?
350।
350।
हो 350।
350 चाहिँ जान्छ।
के लेख्नु? पेट लेख्नु यहाँ।
350 अरे।
तैँले 350 गरिस् भने चाहिँ नि
काट्दै गरेको मान्छे पनि भाग्छ भन्दैछ त। ती
अर्को पालि तैँले पक्का 400 बनाइदिएर।
ओ आधा केजी तौलिदिइहाल न पर बेबेको। ल लु त म चाहिँ जान्छु, मेरो काम पनि गर्नु, बत्ती आयो नि त।
चक्कु चाहिँ कता गयो?
लाइट आयो कि त म काम गर्नुपर्छ।
यो भित्र
ल म चाहिँ अब लाग्यो साथीभाइहरू, ल अब घरमा गएर परिखाना ढिलो ढिलो बत्तीमा आएछ कि त काम पनि गर्नुपर्छ है साथीभाइहरू। ल हाम्रोतिर चाहिँ मासु भेजो चाहिँ यसरी चोयामा दिन्छ नि त, चोया। ल अब चाहिँ यहाँ माथि झुन्डाइराख्नुपर्छ होला, बिरालोले खान्छ भन्ने डर। यहाँ झुन्डाइदिए। हेर्नुहोस् न, यो टक्कै तिनवटा सिल पनि रहेछ मासु झुन्डाउने हाम्रो पुसाहरूको।